हरेक कम्युनिटीको बिचमा मिल्नै नसक्ने थियो, दलहरूको बिचमा पनि मिल्न नदिने, मिल्नै नसक्ने अवस्थामा पुर्याउने, समाज समाजको बिचमा पनि मिल्नै नसक्ने अवस्थामा पुर्याउने, हैन, विभिन्न ढङ्गले चाहिँ सहमति हुनै नसक्ने, समझदारी हुनै नसक्ने, एकता हुनै नसक्ने ढङ्गले अतिवादतर्फ लैजान्छ। साम्राज्यवादको लडाइँ अहिले यतिखेर अतिवादमा चाहिँ छ। त्यो अतिवादबाट हामी बच्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले हामीले जानुपर्ने आवश्यकता छ। त्यस कारणले यतिखेर हामी एकता, एकता, कम्युनिस्ट पार्टीको बिचमा पनि एकता, राष्ट्र जोगाउनलाई पनि सबैको सहमति, सहकार्य, यही ढङ्गले शैक्षिक क्षेत्रमा पनि चाहिँ विचार मिल्ने विद्यार्थीहरूलाई एकताबद्ध गर्ने आह्वान गर्नुपर्छ। विचार मिल्ने विद्यार्थीको बिचमा एकताबद्ध गर्दै लैजानुपर्छ। अन्य राष्ट्रिय क्रान्तिकारीलाई बृहत्तर रूपमा एकताबद्ध गर्दै लैजानुपर्छ। चाहिँ साम्राज्यवादले विखण्डन गराउन खोज्छ, विभाजन गराउन खोज्छ, व्यक्ति व्यक्तिका महत्वाकांक्षीमा खेल्न सक्छ, व्यक्ति व्यक्तिलाई उचाल्न सक्छ, पछार्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरूबाट हामी सजग र सतर्क रहनुपर्छ। हामी देशको लागि, जनताको लागि, राष्ट्रको लागि, समूहको लागि, संस्थाको लागि हो भन्ने मान्यतालाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्ने हो भने यो आन्दोलनमा हामीले एउटा भोलिन्टियर रूपले योगदान दिने हो, स्वयंसेवी भावनाले योगदान दिने हो भन्ने भावका साथ लैजानुपर्छ। त्यसो गरेर चाहिँ बृहत्तर रूपमा चाहिँ सबै प्रकारका अन्य राष्ट्रका घटकहरूलाई चाहिँ एकताबद्ध गर्दै लैजानुपर्छ। यो प्रक्रियामा अरू घटकहरूलाई एकताबद्ध गर्ने प्रक्रियाको अभियान सुरु भइसकेको छ। बाँकी ओलीजीको मैले अहिले पनि सङ्केत गरेँ, ओलीजीको मात्रै समस्या रहेको छ, तर त्यो विचार पनि चाहिँ ढिलो चाँडो अन्ततः एकतामा जानुको विकल्प छैन। विद्यार्थीको बिचमा एकतामा जानुको विकल्प छैन, युवाहरूको बिचमा, सबै जबस मोर्चाहरूको बिचमा बृहत्तर रूपले एकताबद्ध गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामी यो अभियानमा छौँ। अध्यक्ष प्रचण्डको नेतृत्वमा चाहिँ बृहत्तर रूपमा चाहिँ कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, युवा विद्यार्थीहरूलाई एकताबद्ध गर्ने, सबैलाई मिलाएर लैजाने अभियानमा छ।